साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ म बाटेको धुप बनाउन जाँदैछु। बनाउन त बनाइ नै राखेको छु, फेरि पनि म हजुरहरूलाई पनि केही देखाउन चाहन्छु। कागज काटेको अनि मैले धुपहरू बनाएको पनि एउटा दुईटा सर्ट भिडियो राखेको छु, हेर्न सक्नुहुन्छ। आज चाहिँ म थोरै मैले कागज काटेको देखाउन चाहन्छु, हेर्नुहोला। यसरी राखेको छु। अनि त्यसपछि चाहिँ यसरी पटाएर अनि हजुरहरू हेर्दै गर्नुहोला। म यो कागज पनि काट्छु। अनि मैले यहाँ काटेको कागजहरू पनि यहाँ यतो छ, देख्न सक्छ साथीहरू। मैले काटेको पेपरहरू नेपाली कागज भनिन्छ यो चाहिँ। कैँची लिने अनि त्यसपछि चाहिँ रहेको छ। मैले चाहिँ यसरी काट्छु, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ कागज काटेको पनि छु। यसरी कागज काट्न सकिन्छ पहिला चाहिँ, अनि त्यसपछि चाहिँ खरखर धुप बनाउन पनि सकिन्छ। यसरी काट्न सकिन्छ ठिक्क। अब अलि ठुलो साइजको धुप बनाउन पर्यो भने अलिकता बिग्रियो यहाँ। अलिकता ठुलो साइजको धुपहरू बनाउनु भयो भने त्यही अनुसारको कागज काट्न सक्नुहुन्छ। अलि सानोमा बनाउन चाहनुहुन्छ भने अलि सानै साइजको कागजहरू पेपर काटेर चाहिँ यसरी कटिङ गरेर राख्ने पहिला, अनि त्यसपछि चाहिँ धुप बाट्न सकिन्छ साथीहरू। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ हेर्न सक्नुहुन्छ। मैले धुप बनाएको सानो भिडियो पनि राखेको छु, हेर्न सक्नुहुन्छ। अनि यो छेउको यस्तो उ भएको चाहिँ पछि यही धुप बाल्न नि हुन्छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ पेपर काटेको छु। अनि यसलाई चाहिँ यस्तो हुन्छ हैन, यस्तो हुन्छ चाहिँ यसरी यसलाई चाहिँ यसरी निकाल्न सकिन्छ। अनि हामीले काटेको पेपर चाहिँ यसरी निस्किन्छ। अनि यसमा चाहिँ धुप राखेर हामी बाट्न सकिन्छ। तपाईँ हामी जसले नि बनाउन सकिन्छ। देख्न सक्नुहुन्छ मैले अझै पेपर काट्न बाँकी छ। अब यो सबै काटेर भ्याउँछु अनि त्यसपछि चाहिँ फेरि धुप बनाउने छु। देख्न सक्नुहुन्छ यो गौँथली हाम्रो यो बत्तीमाथि आएर बसेको पनि छ। दुई तिनटा आएर यहाँ बसिराख्छ, यता र उता डुल्छ, कराई पनि राखेछ साथीहरू गौँथली। हेर्न सक्नुहुन्छ एउटा यता छ अनि अर्को चाहिँ कहाँ गयो, यता एउटा त्यता छ, एउटा यहाँ डुलिराखेको छ, एउटा चाहिँ त्यही कराएर अनि बसिराखेको छ। देख्न सक्नुहुन्छ। अब यो चाहिँ म भित्र लिएर आएँ, यहाँ राख्छु। अनि यहाँ पनि अलिकता बनाएको छु। अब फेरि यो पनि बनाउने छु बिस्तारै बिस्तारै। अब धेरै एकैचोटि त बनाउन पनि सक्दिनँ, थोरै थोरै। अब म धुप पनि बनाउँछु अनि तपाईहरुलाई मैले धुप बनाएको पनि देखाउने छु साथीहरू, हेर्नुहोला।
म अब बनाउँछु, तपाईहरूलाई पनि देखाउने छु र मेरो भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई। यो चाहिँ साथीहरू पेपर यसरी राख्ने अनि त्यसपछि चाहिँ धुपी हुन्छ। यो धुपी चाहिँ लिएर देख्न सक्नुहुन्छ, धुपी छ यहाँ। अनि यसरी राख्छु मैले चाहिँ, यसरी राख्ने अनि त्यसपछि यसलाई चाहिँ यसरी यसरी लिएर चाहिँ के भयो, अप्ठ्यारो भयो, यसरी बटार्न सकिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ यसै गरेर जस धेरै राम्रो त होइन, ठिक ठिकैको धुप चाहिँ बनाउँछु, देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ यसरी राखेको पनि छु मैले। अनि त्यसरी नै हामी अर्को पनि लिन्छौँ। अनि यसलाई यसरी राख्छु। यसरी मैले अलिअलि चाहिँ धुपहरू बनाउँछु, धेरै चाहिँ होइन। अब पसलमा लाने, अब रेगुलर लाने ठाउँ भए त बनाउनु हुन्थ्यो, अब खासै छैन। अब त्यही भएर पनि मैले चाहिँ कहिलेकाहीँ बनाइराख्छु अलिअलि। यसरी बनाउन सकिन्छ। मैले पनि युट्युबबाट हेरेर नै यो धुप बाट्ने सिकेको हो, नत्र पहिला पहिला त मलाई त्यति आउँथेन। युट्युबबाट नै मैले धुप बाट्ने यत्तिको बनाउन सक्ने चाहिँ युट्युब हेरेर नै मैले सिकेको हो साथीहरू। पेपर काट्ने अनि यसरी बाट्ने चाहिँ मैले युट्युबबाट नै, युट्युब हेरेर युट्युबबाट नै सिकेको हो, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ।